खासमा चाहिँ हजुरलाई के समस्या भएको थियो सुरुमा चाहिँ कहाँ कहाँ जानुभयो, छर्लङ्ग पारिदिनुहोस् न।
अब सुरुमा चाहिँ मलाई त्यही ढाड धेरै दुख्ने, त्यही महिनावारी गडबडी हजुर, हजुर त्यस्तो थियो।
महिनावारी गडबडी, ढाड दुख्ने समस्या थियो।
अब हस्पिटल गएर भएन, त्यही भएर यहाँ आएर भएको थियो मलाई चाहिँ।
यहाँ आएर चाहिँ माताले के गर्नुभयो?
हजुर, यहीँ अब त्यस्तै दबाईहरू दिनुभएको थियो, दबाईहरू त्यही झारफुक त्यस्तो गर्नुभएको थियो।
पार करे ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाटे, प्रभु प्रेम रूप बाटे, भाव चकोर मंगल भाव।
जबसम्म आफूलाई पर्दैन अनि अरूले गरेको नाटक जस्तो लाग्छ, अनि नाटकै हो भनेर मैले पनि हिजो नबुझेर नजानेर कति ठाउँमा मान्छेलाई मैले नबुझेर त्यस्तो भनेको छु भने उहाँहरूले पनि नबुझेर उहाँहरूलाई परेको छैन, उहाँहरूलाई कुनै थाहा छैन, नपरेको भएर हो, परेपछि मात्रै थाहा हुन्छ। मलाई परेको छ, मलाई मात्रै थाहा छ।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ भक्तपुर जिल्लाको सूर्यविनायकको नजिकै रहेको पवित्र धर्मस्थलमा छौँ। पवित्र धर्मस्थलमा आइरहँदाखेरि मन प्रसन्न भएको छ। सयौंको सङ्ख्यामा रहेका भक्तालुजनहरूसँग आज हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। आफ्नो मनमा बजेका अमूल्य भावनाहरू कमेन्ट बक्समा छोड्नुभयो भने हामीलाई थप हौसला प्रदान हुनेछ। आज हामी संसारको अद्भुत क्षमता भएको लक्ष्मी माताको पवित्र कुटीमा छौँ। देश विदेशबाट हामीलाई, विश्व भूगोलबाट हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ पक्कै पनि यो धर्मस्थलमा आउन सक्नुहुन्छ। अस्पताल जाँदा जाँदा हत्तु हैरान भएका तमाम बिरामीका आफन्तजन र बिरामी स्वयं पनि यो ठाउँमा आएर रोग सन्चो पारेर गएका रेकर्डहरू हामीले तपाईँहरूलाई माझ राख्ने प्रयास गरिरहेका छौँ। आजको दिनमा माता लक्ष्मीसँग त्यस्तो अद्भुत क्षमता छ। मैले यो कुरा गरिरहँदा तपाईँलाई चाहिँ बुखै लाग्यो होला, हाउगुजी लाग्यो होला, पक्कै भने त्यसमा निसन्देह शङ्का नभन्दा भयो। तपाईँले शङ्का मान्ने ठाउँ कुनै पनि छैन। एकजना भक्तालुजनले भर्खरै भन्नुभयो, मेरो श्रीमतीको समस्या चाहिँ एकदम बेकराल थियो, मैले अस्पतालका हरेक अस्पताल चाहेँ, कहीँ गएर सन्चो भएन, तर माता लक्ष्मीकोमा आएर 5 महिना आइरहँदाखेरि रोग सन्चो भएको छ भनेपछि हामीले विश्वास कसरी नगर्ने? विश्वास गर्नुपर्छ। यो सारा सृष्टि, यो सारा ब्रह्माण्ड शक्तिमा अडेको छ। त्यो एउटै शक्ति हो, ईश्वरीय शक्ति, दैवी शक्ति। माता लक्ष्मीमा त्यस्तो अद्भुत क्षमता छ। तपाईँहरू पनि यो ठाउँसम्म आउनुभयो या लामो समयदेखि बिरामी हुनुहुन्छ, अस्पताल जाँदा जाँदा वाक्क लागेको छ, दिक्क लागेको छ र सन्चो भएको छैन भने यहाँ आउनुभयो भने पक्कै पनि त्यो रोगबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। दर्शकवृन्द, हामी यतिखेर छौँ भक्तपुर जिल्लाको सूर्यविनायकबाट अलिकति माथि रहेको माता लक्ष्मीको यो पवित्र स्थलमा छौँ। यहाँले चाहिँ माता लक्ष्मी भन्ने बित्तिकै थाहा पाइसक्नुभयो। पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै छाउनु भएको छ। आज हामीसँग तिनै माता लक्ष्मीको यो धर्मस्थलमा आउने धर्मावलम्बी भन्दा पनि भयो, दर्शनार्थी भन्दा पनि भयो, या त भक्तजनहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ। चारजनालाई तपाईँहरूले क्यामेराको फ्रेममा देखिरहनु भएको छ। अस्पताल चाहर्दा चाहर्दा रोग सन्चो भएन, तर अन्ततः माता लक्ष्मीले झारफुक गर्नुभयो, मन्त्र जप्नुभयो, तन्त्र मन्त्र र जापले बुटीले गर्दाखेरि सन्चो भएको भनेर भन्नुभएको छ। के खास वास्तविकता के रहेछ खासमा चाहिँ, यसको सबै कुराहरू आज हामी तपाईँहरूमा छर्लङ्ग पार्नेछौँ। सबैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यहाँको शुभ नाम? सुरुमा चाहिँ
मेरो सुजा तामाङ।
तामाङ भनेपछि तपाईँ पनि आस्थावान हुनुहुन्छ धर्मप्रति, भगवान्प्रति आस्थावान हुनुहुन्छ।
हजुर,
कहाँ बस्नुहुन्छ हजुर?
बल्खु।
बल्खुबाट तपाईँ यहाँ आउनु थाले कति भयो अहिले?
यहाँ आउन थाले त 2-3 वर्षै बढी भइसक्यो आउन थाले, त्यस्तै 3 वर्ष जति भयो यहाँ आउनु।
कति वर्ष भयो मोटामोटी रूपमा चाहिँ? 3 वर्ष भयो आउनु लागेको।
हजुर,
खासमा चाहिँ हजुरलाई के समस्या भएको थियो सुरुमा चाहिँ, कहाँ कहाँ जानुभयो, छर्लङ्ग पारिदिनुहोस् न।
अब सुरुमा चाहिँ मलाई त्यही ढाड धेरै दुख्ने, त्यही महिनावारी गडबडी हजुर, हजुर त्यस्तो थियो।
महिनावारी गडबडी, ढाड दुख्ने समस्या थियो।
अब हस्पिटल गएर भएन, त्यही भएर यहाँ आएर भएको थियो मलाई चाहिँ।
यहाँ आएर चाहिँ माताले के गर्नुभयो?
हजुर, यहीँ अब त्यस्तै दबाईहरू दिनुभएको थियो, दबाईहरू त्यही झारफुक त्यस्तो गर्नुभएको थियो।
विगत 3 वर्षदेखि तपाईँ यहाँ आउँदै हुनुहुन्छ।
यहाँ आउँछु म प्राय, अब आउँछु भनौँ न, अब यस्तै पूजाहरू भए बेलामा।
अब पूजाहरूमा आउनुपर्छ।
हजुर।
अनि घरमा चाहिँ को को हुनुहुन्छ? घर परिवारले चाहिँ यहाँ आएको कुरामा चाहिँ विश्वास गर्नुहुन्छ या गर्नुहुन्न?
अब विश्वास त आफ्नो मेन त आफ्नो हस्बेन्डले विश्वास गर्नुभएको छ होइन, आफूले साथ दिनु भनेकै उहीँ हो। अब उहाँ नि यहीँ आउनुहुन्छ, यहीँ हुनुहुन्छ है, मेरो बाबु नि छ, हामी 3 जना हो।
दर्शक महानुभावहरू, यहाँहरूले चाहिँ क्यामेराको फ्रेममा देखिसक्नुभयो, सुनिसक्नु पनि भयो। अस्पताल जाँदा सन्चो भएन, ढाड दुख्ने, महिनावारी गडबडी। तर सूर्यविनायकमा रहेको माता लक्ष्मीको यो धर्मस्थलमा आउँदाखेरि, यो कुटीमा आउँदाखेरि चाहिँ झारफुक गर्नुभयो र 3 वर्षदेखि उहाँ आउँदै पनि हुनुहुन्छ। ढाड दुख्ने समस्या हरायो, महिनावारी गडबडीको समस्या पनि हरायो। सुन्दा अचम्म लाग्ला, तर वास्तविकता त्यही नै हो। तपाईँले चाहिँ सप्रमाण सुनिसक्नुभयो, हेरिसक्नुभयो। भनेपछि तपाईँले अरूहरूलाई पनि भन्नुहुन्छ माताकोमा जानुहोस् सन्चो हुन्छ भनेर?
भन्छु, अब विश्वास लगाएर जानुपर्छ भन्छु। अब आउने आउँछ, अब नआउने अब त्यही त हो नि।
यसै क्रममा चाहिँ मसँग आमा हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ। आमा पनि एकछिन अगाडि त म बोल्छु कि बोल्छु भन्दै मिडियामा आउनुभएको होइन? के भएको खास गरी हजुरको घरमा कसलाई के भएको खास?
के भएको? नातिलाई, नाति पेट बोक्दा त्यो झाँकले मार्न थाले, अनि यहाँ आएर निको पार्यो यहाँको बहिनी।
नातिलाई के भएको भन्नुभयो हजुर?
नातिलाई ऊ बिराम भएको, अनि यहाँ आएर निको पार्यो यहाँ बहिनी।
माताले निको पार्नुभयो? माताले के गर्नुभयो?
माताले त्यहाँ फुक्यो, निको पार्यो, औषध दियो, सन्चै छ।
अहिले बाबुले सन्चो छ भनेपछि त बालक कति वर्षको बाबु चाहिँ?
अब 4 वर्षको
4 वर्षको बच्चाको रोग सन्चो पार्नुभयो माताले।
सन्चो पार्यो।
कहीँ लानु भएन अस्पताल?
पेटमै ऊ भएको, अहिले पार पनि निको पार्यो।
अस्पताल जानुभयो कि जानु भएन?
गएन, गएन, सन्चो भयो।
गएन है, यहाँ ल्याउँदाखेरि सन्चो भयो, माताले झारफुक गर्नुभयो भनेपछि त तपाईँ खुसी हुनुहुन्छ, दङ्ग हुनुहुन्छ, आइरहनुहुन्छ हजुर?
आइरहेको छु म यहाँ बहिनीको।
कति वर्षको हुनुभयो हजुर?
म 45 वर्ष भयो।
हजुर, 45 वर्षको हुनुभयो। घरमा छोराले कराउँदैन यस्तो ठाउँमा ल्याउने भनेर?
कराउने कहाँ कराउँछ, विश्वास छ, विश्वास छ।
विश्वास गर्नुहुन्छ है, माताप्रति विश्वास छ हजुरलाई। दर्शकवृन्द, सबैजनाको एउटै बोली छ, माता लक्ष्मीले धेरैको रोग सन्चो पार्नु भएको छ। अस्पताल गएर पनि सन्चो नभएको रोग सन्चो पार्नु भएको छ। महिनावारी गडबडी, पेट दुख्ने, ढाड दुख्ने, हात खुट्टा झन्झनाउने, पोल्ने, जलन हुने, खान मन नलाग्ने र काँप्ने। दर्शकवृन्द, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, बच्चा बिरामी होस् या बुढा बिरामी होस् या त बालबालिका या वयस्क बिरामी होस्, जहाँसुकै जतासुकै गएर पनि सन्चो नभएको बिराम चाहिँ माता लक्ष्मीको तन्त्र मन्त्र र बुटीबाट सन्चो हुने गर्छ। 4 वर्षको बच्चा अस्पताल लग्दा पनि सन्चो नभएपछि यहाँ ल्याउनु भयो र आज सन्चो भएको छ। कति मन खुसी भयो उहाँको। 45 वर्षीय आमाको मन खुसी भएको छ, आज खुसीले दङ्ग हुनुहुन्छ। संसारको हरेक कुनाबाट हेर्ने दर्शक महानुभावहरूले पनि एउटा कुरा याद राख्नुहोला, तपाईँहरूको घरमा या छरछिमेकमा या कुनै आफन्तजनलाई समस्या छ, लामो समयदेखि बिरामी हुनुहुन्छ, अस्पताल गएर पनि सन्चो भएको छैन भने तपाईँले अन्त कहीँ नगएर भक्तपुर जिल्लाको सूर्यविनायक नजिकै रहेको माता लक्ष्मीको यो धर्मस्थल कुटीमा आएर उपचार गर्नुभयो भने रोग सन्चो हुन्छ। टाउको दुख्ने, ज्वरो आउने, या त पेट दुख्ने, हात खुट्टा दुख्ने, या हात खुट्टा झन्झनाउने, पोल्ने, पेट पोल्ने, महिनावारी गडबडी, या तपाईँ चाहिँ वैवाहिक सम्बन्धमा बाँधिएको लामो समय भयो तर बच्चा जन्मिएको छैन भने पनि तपाईँहरू यहाँ आउनुभयो भने माताले झारफुक गर्नुहुन्छ, तन्त्र मन्त्र या बुटी दिएर तपाईँको समस्याको हल छिनभरमै सल्भ हुन्छ भन्दा मैले फरक पर्दैन। यसै क्रममा चाहिँ माताको चेली हुनुहुन्छ हामीसँग, उहाँले चाहिँ माताबाट धेरै ज्ञान लिइसक्नु भएको छ र आज जे हुनुहुन्छ जस्तो हुनुहुन्छ तिनै माता कारण आज यो ठाउँमा हुनुहुन्छ भनेर पनि भन्दै आउनुभएको छ। यहाँको शुभ नाम?
मेरो कल्पना तामाङ हो।
कल्पनाजी, तपाईँ कति वर्ष भयो यहाँ यो ठाउँमा आउन थालेको, मातासँग तपाईँले जप्न थालेको?
अहिले 5 वर्ष भयो।
5 वर्ष भयो हजुर यहाँ आउनु लागेको।
हजुर हजुर।
तपाईँको समस्या के थियो पहिला?
पहिला चाहिँ यस्तो हुने, एकदम काम्ने होइन, अनि एकदम कतै गयो भने पनि छोप्ने, अनि यस्तो जुठोहरू खायो भने पनि एकदम सन्चो नहुने, ज्यानहरू घोज्ने, पोल्ने, अनि कता कता त्यो होसमा पनि नहुने जस्तो हुने, त्यस्तो हुन्थ्यो। अनि यहाँ आमालाई भेटेर अनि आमाले उपचार गर्नु भएपछि अहिले सन्चो भयो।
तपाईँले चाहिँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँ चाहिँ लामो समयदेखि यहाँ आउनु भएको हो, आएर सन्चो भयो, अरू अन्त कहीँ जानु भएन हजुर?
पहिला त धेरै ठाउँमा गयो। अब पहिला चाहिँ अब सबैले के भयो कस्तो भयो भन्नु त हुन्थ्यो। हस्पिटल गयो नदेखिने, अनि पछि अनि यस्तो देखायो कुनै ठाउँमा चाहिँ अब के लागेको भन्नुहुन्छ, अब तपाईँलाई यस्तै भएको हो भनेर चाहिँ काहीँ पनि भन्न सक्नु भएन। अनि पछि यहाँ अब आमालाई भेटेँ, अनि आमालाई भेटेपछि चाहिँ अनि आमाले चाहिँ तपाईँलाई चाहिँ दिदी अब तपाईँलाई चाहिँ देवीको बास हुनु, ईश्वरको बास हुनुहुँदो रहेछ। अनि अब तपाईँले चाहिँ पहिला जान्नु भएन, बुझ्नु भएन, अनि जुठोहरू पनि खानुभयो, त्यही भएर तपाईँलाई सन्चो भएन। अब चाहिँ यस्तो नगर्नुहोस्, अब तपाईँ राम्रोसँग बस्नुहोस्, कतै पनि जुठोहरू नखानुहोस्, कसैले जुठोहरू दियो भने पनि नखानुहोस्, अनि तपाईँलाई सन्चो हुन्छ भन्नुभयो। अनि उहाँले मन्दिरहरू पनि स्थापना गरिदिनु भयो। अनि एकदम अनि त्यस्तोहरू नराम्रो जुठोहरू नखानु, जहाँ पाए त्यहीँ नजानु भनेर धेरै ज्ञानहरू दिनुभयो। यस्तै
भनेपछि लक्ष्मी माताको then तपाईँमा छ, कृपाले तपाईँ जे जस्तो आज हुनुहुन्छ उहाँकै कृपाले हुनुहुन्छ भन्न खोज्नुभयो हो?
एकदमै धेरै छ मलाई त उहाँको then धेरै छ।
तपाईँ पनि माताको शक्तिले गर्दाखेरि तपाईँ पनि अरू बिरामीको उपचार गर्नुहुन्छ होइन? मैले कति कुराहरू देखाए पनि छु, अरू बिरामीहरू जो चाहिँ अन्त गएर सन्चो नभएको बिरामीलाई पनि सन्चो पार्ने काम गर्नुहुन्छ। तपाईँमा पनि शक्ति सरेको हो माताको?
अब सरेको भन्नाले अब बच्चैदेखि मलाई पनि त्यस्तो चाहिँ थियो, तर थाहा थिएन। अब कुनै अब यस्तो हो भनेर सम्झाउने बुझाउने गुरु नभएसम्म चेला हुँदैन होइन। उहाँ अब कसै अब आमाले चाहिँ तपाईँलाई यस्तो तपाईँलाई पनि हुनुहुँदो रहेछ भनेर उहाँले देखाउनु भएर त मैले पनि जानेँ बुझेँ, नत्र मलाई थाहा थिएन नि ममा पनि यस्तो छ। सर्ने रोग होइन यो, जस्तै कि आफैमा उत्पत्ति हुन्छ। हजुर हजुर, शक्ति आफैमा उत्पत्ति हुन्छ। कसैलाई चाहिँ यसलाई शक्ति हालिदिउँ, अब तपाईँलाई चाहियो शक्ति भने फलाना माता गएर माताकोमा गएर शक्ति हालिदेऊ देऊ मलाई भन्न मिल्दैन। यो चाहिँ है सत्य कुरा।
तपाईँ चाहिँ माताको चेली हो नि त होइन?
हजुर हो हजुर हजुर।
वास्तविक चेली हो तपाईँ, आइरहनुहुन्छ यहाँ, सधैँ भइरहनुहुन्छ, धर्ममा लागिरहनुहुन्छ। तपाईँलाई कतिले भन्यो होला नि त यो त हावा कुरा हो, अझै पनि यस्तो अन्धविश्वासमा कुरा गर्ने, अविश्वास, यो त यो कुरामा मैले विश्वासै लाग्दैन भनेर कतिले कमेन्ट पनि गर्नुभएको छ होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ ती दर्शकहरूलाई?
अब जब आफूलाई पर्छ अनि मात्रै थाहा हुन्छ, जबसम्म आफूलाई पर्दैन अनि अरूले गरेको नाटक जस्तो लाग्छ, अनि नाटकै हो भनेर मैले पनि हिजो नबुझेर नजानेर कति ठाउँमा मान्छेलाई मैले नबुझेर त्यस्तो भनेको छु भने उहाँहरूले पनि नबुझेर उहाँहरूलाई परेको छैन, उहाँहरूलाई कुनै थाहा छैन, नपरेको भएर हो। परेपछि मात्रै थाहा हुन्छ। मलाई परेको छ, मलाई मात्रै थाहा छ, उहाँहरूलाई परेको भए उहाँहरूलाई थाहा हुन्थ्यो, नपरेको भएर हो। आज मलाई परेको छ, मलाई मात्रै हो जस्तो लाग्छ।
दर्शक महानुभावहरू, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट, कुन प्रदेशबाट र कुन गाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? हामीसँग आज लक्ष्मी माताका चारजना चेली हुनुहुन्छ भन्दा पनि फरक पर्दैन र उहाँहरूको भनाइअनुसार चाहिँ आफू नमरी स्वर्ग देखिँदैन। पहिला त आफूलाई पर्नुपर्छ समस्या, त्यो समस्या तपाईँलाई पर्यो भने मात्र तपाईँ थाहा पाउनुहुन्छ कि यो कुरा सत्य हो या होइन। त्यत्तिकै बहकाउमा लागेर हल्लै हल्लामा लागेर नाटकै हो भन्न मिल्दैन। त्यसो हुनाले चाहिँ समस्या नपरिकन आफूलाई यी कुराहरू थाहा हुँदैन। सबैको बोली एउटै छ, माता लक्ष्मीकोमा आयो भने रोग सन्चो हुन्छ, अस्पतालमा सन्चो नभएको रोगहरू पनि सन्चो भएको पाइएको छ। आज उहाँ पनि दङ्ग हुनुहुन्छ, उहाँको नातिलाई बिराम लागेको थियो, सन्चो भएको छ आज उहाँ पनि एकदम खुसीले उमङ्गका साथ एकदम दङ्ग हुनुभएको छ। त्यसै गरी चाहिँ माताको एकदम अनुयायी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै निकटतम हुनुहुन्छ, प्रायः चाहिँ यहीँ देख्छु म उहाँलाई। उहाँ पनि एकदम दङ्ग हुनुहुन्छ, खुसी हुनुहुन्छ। माताको कारणले गर्दा आज म यो ठाउँसम्म छु, नभए थाहा छैन म कहाँ हुन्थेँ होला, के गर्थेँ होला भनेर चाहिँ एकदम भित्रै मनदेखि आत्मादेखि चाहिँ उहाँले माताको बारेमा बोलिसक्नुभयो। माता साक्षात रूपमा चाहिँ मातामा दैवी शक्ति छ, मातामा अद्भुत क्षमता छ भन्दा फरक पर्दैन। सयौँको भिडमा आज हामीले सबैसँग कुरा गऱ्यौँ र आज मेरो मम्मी पनि आउनु भएको छ सँगै। मेरो मम्मी पनि आउनु भएको छ, तपाईँहरूले क्यामेराको फ्रेममा देखिसक्नुभयो, क्यामेराको फ्रेममा हामी देखाउँछौँ। उहाँलाई पनि अब अस्पतालमा हरेक ठाउँमा लगेर मैले उपचार गरेँ, सन्चो भएन। अब यहाँ आएर सन्चो भइरहेको छ या छैन उहाँलाई थाहा होला त्यो कुरा त होइन, तर चाहिँ उहाँले अलिकति केही फरक परेको चाहिँ पक्कै पनि भन्नुभएको छ है। त्यसो भएको हुनाले मेरो आफ्नै मम्मीलाई पनि मैले यो ठाउँमा ल्याएँ। काठमाडौँ, भक्तपुर, ललितपुरका हरेक अस्पताल नगएको म दिन छैन। म आफै पनि मेडिकल सेक्टरमा लामो समयदेखि काम गर्दै आएको छु। म स्वत पेसाले मेडिकल पर्सन पनि हो, माइक्रोबायोलोजिस्ट पनि हो। म पेसाले चाहिँ माइक्रोबायोलोजिस्ट भएको हिसाबले पनि म खासै त्यति विश्वास राख्थेन विगतका दिनहरूमा। यो सबै हावा हो, अफवाह हो भन्ने लाग्थ्यो मलाई। तर आज सबैको कुरा सुन्दा म आफै तिनछक परेको छु। अकल पनि लाग्यो मलाई आफैलाई, कल्पना पो हो कि जस्तो लाग्थ्यो मलाई एकछिन अघि त। तर आज सबैजनाले मेरै उमेरको दिदीबहिनीहरूले पनि भन्नुभयो, मभन्दा अग्रजले पनि त्यही कुरा बोल्नुभयो, मलाई विश्वास लागेर आयो। संसारमा दैवी शक्ति हुन्छ, संसारमा भगवानको कृपा छ, भगवानको शक्ति छ।
त्यसो भएको हुनाले हामी नास्तिक होइन आस्तिक बन्नुपर्छ। धर्ममा विश्वास गर्नुहोस्, तपाईँको भविष्य एक दिन चम्किनेछ। कर्म गर्नुहोस्, धर्म गर्नुहोस्, तर धर्म गर्ने कर्म नगर्ने भन्ने होइन। गरिब दिनदुखी असहायका लागि तपाईँ एउटा साक्षात रूपमा चाहिँ सहयोगी बन्न सक्नुहुन्छ। सहयोगी मनले मनमा परोपकार राख्ने हो भने, धर्म गर्ने हो भने, दिनदुखीको सेवा गर्ने हो भने, अझ भन्ने हो भने आफ्नो आमाबुवालाई चाहिँ स्याहार गर्ने हो भने त्योभन्दा ठुलो धर्महरू के हुन सक्ला र? कहीँ जानै पर्दैन। त्यसो भएको हुनाले आफ्नो घरमा भएका बुवा आमालाई चाहिँ पुज्नुहोस्, माया गर्नुहोस्, सत्कार गर्नुहोस्, सद्भाव राख्नुहोस् र सम्मान गर्नुहोस्। आफ्नो आमा बुवाप्रति जो कोही छोरा या छोरीले आफ्नो आमा बुवाको मन दुखायो भने उसको काम सफल हुँदैन। त्यसो भएको हुनाले हामी आज यो संसारमा छौँ त तिनै आमा बुवाको कारणले गर्दाखेरि छौँ। आफ्नो आमा बुवालाई पनि माया गर्नुहोस्, आफ्नो आमा बुवाको सेवा गर्नुहोस् र मन्दिरमा जानुहोस्, पूजा गर्नुहोस्। त्योभन्दा ठुलो आस्थाहरू के होला र? तपाईँहरू सबैलाई धन्यवाद छ, सबैले समय दिनुभयो। संसारको हरेक कुनामा हेर्ने दर्शकहरूले पक्कै पनि यो भिडियो हेरेपछि कमेन्ट गर्नुहुनेछ, विश्वास गर्नुहुनेछ। हावा होइन, हल्ला होइन, अफवाह होइन, सत्य कुरा नै हो, उहाँहरूले भनिसक्नुभयो। Thank you so much.
Thank you.